नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सडक दुर्घटनाको वर्तमान अवस्था, समसामयिक परिवेश अनुसार सरकारको भूमिका, त्यसैगरी ट्राफिक व्यवस्थापन र युवा पुस्ताको यस विषयमा चासो लगायतका विषयमा केन्द्रित रहेर आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र आज हामीसँग हुनुहुन्छ सडक सुरक्षा विज्ञ डाक्टर भगवती सेढाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालको हकमा अहिलेको वर्तमान अवस्था कस्तो छ सडक दुर्घटनालाई लिएर? हुन त यो हामीले सञ्चार माध्यम मार्फत यो विषयलाई छताछुल्लो बनाइसकेको अवस्था हो। ठ्याक्कै भन्नु पर्यो भने यहाँले लामो समयसम्म यो विषयमा चाहिँ केन्द्रित रहेर थुप्रै कार्यक्रमहरू गर्नुभएको छ, अझ विज्ञता नै यसमा प्राप्त गर्नुभएको छ। यहाँले तुलनात्मक रूपमा कुराकानी गर्नुपर्ने हो भने अहिलेको वर्तमान अवस्था कस्तो छ?
सडक सुरक्षाको हिसाबले सडक दुर्घटनाको अवस्थाले नेपाल चाहिँ एकदम डरलाग्दो अवस्थामा छ। कुनै व्यक्ति घरबाट निक्लिएर घरमै फर्किन सक्छ कि सक्दैन भनेर त्रसित हुनुपर्ने अवस्था छ।
हजुर।
किनभने कति देशहरूले, हामी जस्तै देशहरूले पनि सडक सुरक्षामा केही लगानी गरेर सडक दुर्घटनालाई न्यूनीकरण गरेको अवस्था छ भने हामी चाहिँ किन भयभीत हुनु पर्यो भने हामी हरेक दिन दुर्घटनाको समाचार सुन्दैछौँ, घटनाहरू भइरहेछन् र यो बढ्दो गतिमा छ। त्यसकारण सडक दुर्घटनाको अवस्था डरलाग्दो छ, भयानक छ, तर यसलाई रोकथाम गर्न सकिन्छ।
नियन्त्रणका लागि पहल त भइराखेका छन्, तर पनि झन् दिनदिनै सडक दुर्घटना बढिराखेका छन्। यसको चाहिँ कारण के हुन सक्छ?
हजुरले नियन्त्रणका पहलहरू भइरहेका छन् भनेर भन्नुभयो। हामीले सतही रूपमा देख्दा नियन्त्रणका पहलहरू भएको देख्छौँ। वास्तवमा सडक दुर्घटना न्यूनीकरण भनेको कुनै एउटा संस्था, कुनै एउटा व्यक्तिले दुर्घटना न्यूनीकरण गर्छु भनेर सकिँदैन। त्यसकारण यो सडक दुर्घटना न्यूनीकरण चाहिँ विभिन्न निकायहरूको सहकार्यमा मात्रै सफल हुन्छ। अहिले सडक दुर्घटना न्यूनीकरण गर्नको लागि हामीसँग कुनै डेडिकेटेड हुन्छ नि, त्यसैको लागि लागि पर्ने निकाय छैन। हामी सडक बनाउने निकायलाई तिमीले सडक सुरक्षा गर्नुपर्छ भनेर औँला देखाउँछौँ। कहिले कहिले चाहिँ हामीले सडकमा पालना गर्नुपर्ने नियमलाई गरेको छ कि छैन भने अनुगमन गर्ने ट्राफिक प्रहरीलाई तिम्रो जिम्मा सडक दुर्घटना न्यूनीकरण भनेर दिइरहेको अवस्था हो भने धेरै के उसमा चाहिँ सडक दुर्घटना के अरे ड्राइभरको लापरवाहीले भयो भनेर ड्राइभरतिर औँलो तेर्साइरहेको छौँ। तर सडक दुर्घटना न्यूनीकरणको लागि हामीले विभिन्न निकायहरू जस्तो स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा अहिले मन्त्रालयको नाम फेरिएको छ भौतिक पूर्वाधार मन्त्रालय, शिक्षा मन्त्रालय, हाम्रा स्थानीय निकायहरू, हाम्रा समुदायका सरोकारवाला समुदाय, व्यक्ति, निकायहरू, यी सबै लागेर मात्रै सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ हामीले केही पहल गरेका छौँ, त्यो चाहिँ एकदमै छरिएको छरपष्ट छ। जबसम्म हामीले एकीकृत सडक दुर्घटना न्यूनीकरणको लागि पहल गर्दैनौँ, सडक सुरक्षाको लागि पहल गर्दैनौँ, ती हाम्रा प्रयासहरू माटोमै खेर जान्छ।
यहाँले भने जस्तै कहिले हामी ड्राइभरको लापरवाही भनिराख्छौँ, कहिले ट्राफिकलाई चाहिँ तिमीहरूको जिम्मा हो भनेर भन्छौँ भन्नुभयो यहाँले, र डेडिकेटेड निकाय चाहिन्छ भन्दै गर्दा अबको सरकारले, किनभने राज्यको भूमिका लाई केन्द्रमा राख्ने हो भने अबको सरकारले यस विषयमा चासो दिन आवश्यक देखिएको छ। जसरी दुर्घटना बढिराखेको छ, जनस्वास्थ्य सङ्कटको रूपमा पनि देखिन थालिसकेको अवस्था हो, यसलाई कसरी विश्लेषण गर्ने डाक्टर साहब?
हजुर, यो अहिलेको सरकारले सडक दुर्घटना न्यूनीकरणलाई प्राथमिकता दिएको छ भन्ने कुरा चाहिँ मलाई भान भएको छ। जसरी अब सरकार बनिसकेपछि सरकारका 100वटा कार्यक्रम भनेर ल्याए र ती 100 कार्यक्रमहरूमा सडक सुरक्षालाई, सडक दुर्घटना न्यूनीकरणलाई प्राथमिकताका साथ उठाएको देखेको छु, पाएको छु। र मलाई त्यो 100वटा बुँदाहरू आउने बित्तिकै यो विषय छ कि छैन भनेर चनाखो भएको थिएँ। त्यो बेला नि मलाई केही हदसम्म अब हुन्छ कि भन्ने आश पलाएको हो। र अहिले जुन नीति तथा कार्यक्रम आयो, त्यो नीति तथा कार्यक्रममा त प्रष्ट रूपमा नै सडक दुर्घटना न्यूनीकरणका लागि त्यहाँ कार्यक्रमहरू राखिएको छ। र हजुरलाई भन्न पर्ला, अहिले भौतिक पूर्वाधार मन्त्रालयमा पनि हामी जस्ता जो सडक सुरक्षाका लागि मन मुटुबाटै लागेका व्यक्तिहरू, हामीलाई पनि त्यहाँ बोलाएर के छ अवस्था, तिमीहरूको सल्लाह देऊ, कसरी दुर्घटना न्यूनीकरण हुन सक्छ भन्ने खालकोले सोधिरहनु भएको छ। र यो नीति तथा कार्यक्रम आउनुभन्दा पहिला पनि ल तपाईँको सुझावहरू दिनुहोला भनेर भन्नुभएको थियो। हामी सडक सुरक्षामा लागेको केही एउटा समुदाय छ, ग्रुपै छ हामीहरू, र हामीहरूले केही सुझावहरू सुझाएका थियौँ। त्यो सुझावहरूलाई पनि त्यो नीति तथा कार्यक्रमले केही समेटेको छ। त्यहाँ मैले मेरो अथवा हामीले भनेको कुरा आयो भनेको होइन कि हाम्रो देशको आवश्यकता अनुसारका कार्यक्रमहरू, नीति तथा कार्यक्रम, त्यो त सानो एउटा दुईटा सेन्टेन्स लेख्ने ठाउँमा नि, वाक्य लेख्ने ठाउँमा नि आएको छ भने अस्ति मात्रै 2 दिन अगाडि हाम्रो पूर्वाधार संसदीय पूर्वाधार समितिमा पनि सडक दुर्घटना न्यूनीकरणको लागि विशेष छलफल भयो र त्यो पूर्वाधार समितिहरूमा पहिला पनि त्यहाँ एक दुई पटक छलफल भएको हो, तर यो अहिले चाहिँ पूर्वाधार समितिका सभापति आफै पनि सडक सुरक्षा विज्ञ हुनुहुन्छ, सडक सुरक्षाका लागि लागि परेको व्यक्तित्व हुनुहुन्छ र अबको दिनमा चाहिँ सरकारले केही कार्यक्रम गर्छ भन्ने लागेको छ र सडक दुर्घटना न्यूनीकरणका लागि पहल पनि हुन्छ भन्ने लागेको छ। तर त्यति हुँदा हुँदै पनि अब हामीले गर्नुपर्ने कार्यदिशा के हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यसको लागि अहिलेसम्म हामीसँग सडक सुरक्षाको लागि ऐनै छैन। त्यो हजुरहरू अथवा श्रोताहरूलाई सुन्दामा, दर्शकहरूलाई सुन्दामा अचम्म लाग्छ होला। 2072 देखि बनाउन थालिएको ड्राफ्ट बनेको सडक सुरक्षा विधेयक ऐन चाहिँ अहिले पनि थन्किएर बसेको अवस्थामा यसलाई अब तुरुन्तै पास गर्ने हो भन्ने कुरा चाहिँ अस्तिको पूर्वाधार समितिको हाम्रो छलफलमा पनि आएको थियो। त्यो खुसीको पाटो हो। जब त्यो एक्ट आउँछ त्यसपछि हामीले चाहिँ सडक दुर्घटना न्यूनीकरणको लागि त्यहाँ चाहिँ डेडिकेटेड संस्था हुनुपर्छ भनेर त्यसले चाहिँ सुझाएको छ र यदि त्यो आयो भने त्यसपछि नीति, सडक यातायात नीति पास हुनको लागि अगाडि बढिसकेको छ र अब कार्यविधि रेगुलेसन्सहरू आउने पनि तयारी अवस्थामा छन्। यस्तो यो परिवेशले, यो माहौलले चाहिँ सडक दुर्घटना न्यूनीकरणको लागि केही हदसम्म सरकार सजग छ, सचेत छ र सडक दुर्घटना न्यूनीकरणको लागि अगाडि बढ्छ। त्यसमा पनि मेरो अझ पनि मेरो कामना, मेरो शुभेच्छा, मेरो र म जस्ता सडक सुरक्षामा लागेका व्यक्तिहरूको चाहिँ जहिले पनि के हुन्छ भने दुर्घटना चाहिँ न्यूनीकरण यथाशक्य चाँडै रहोस्।
यो कसरी चाहिँ दुर्घटना न्यूनीकरण हुन सक्छ त? यो सरकारको कदमको जुन यहाँले विश्लेषण गर्नुभयो स्वागत योग्य पनि छ र गर्नै पर्ने आवश्यकता हो।
हो।
तर हाम्रा दर्शकलाई आजैबाट अहिलेकै कार्यक्रमबाट यसो गर्यो भने चाहिँ सडक दुर्घटना न्यूनीकरण हुँदो रहेछ है, किनभने अघि मैले सुरुवातमा भने युवा पुस्ताको भूमिका पनि अहिले पछिल्लो समय चाहिँ अलिक बढी आवश्यकता देखिएको छ सडक दुर्घटना न्यूनीकरणको लागि।
हजुर, महत्त्वपूर्ण प्रश्न। सडक दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ? हाम्रो देशमा दुर्घटना भयो, अब लौ न कसरी दुर्घटना न्यूनीकरण गर्ने भन्ने अवस्थामा छैनौँ हामी। किनभने सडक दुर्घटना न्यूनीकरणको लागि विभिन्न राष्ट्रमा, विकसित राष्ट्र सँगसँगै विकासोन्मुख राष्ट्रहरूले सडक दुर्घटनालाई न्यूनीकरण गरिसकेका छन् र त्यसमा विभिन्न निकायहरू जस्तो युएनले, संयुक्त राष्ट्र सङ्घले, विश्व स्वास्थ्य सङ्गठनहरूले सडक दुर्घटना यो यो गरेर न्यूनीकरण हुन्छ भन्ने कुरा हामीसँग हाम्रो टेबल अगाडि छ। सडक दुर्घटना कसरी न्यूनीकरण हुन्छ भने एक त सडक दुर्घटना न्यूनीकरणको लागि राज्यले लगानी गर्नु पर्यो, त्यसमा अर्थको विनियोजन लगायत जनशक्तिको परिचालन लगायतका कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। त्यसलाई हामीले सडक सुरक्षाको लागि, सडक दुर्घटना न्यूनीकरणको लागि एउटा सिस्टम अप्रोच छ, त्यसलाई सेफ सिस्टम अप्रोच भन्छ। त्यसमा चाहिँ हामीले सरकारले नीति कानुन बनाएर यसलाई चाहिँ अगाडि बढाउन पर्यो र सडक सुरक्षा व्यवस्थापन गर्नलाई अघि मैले भनेका विभिन्न निकायहरूसँग सरोकार गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसलाई हामी सडक सुरक्षा व्यवस्थापन भन्छौँ। र त्यसपछि आयो हाम्रा सडकहरू सुरक्षित हुनु आवश्यक छ। हामी सडक सुरक्षा गर्ने भनेर गर्दै गर्दामा राज्यले अर्थ विनियोजन पनि गर्ला, नीति कार्यक्रमहरू पनि लेख्ला अथवा ऐनहरू पनि आउला, तर त्यो ऐन अनुरूप कार्यान्वयन भएन भने हामी फेरि दुर्घटनाका घटनाहरू देख्नुपर्ने, भोग्नुपर्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ हामीले सडकलाई सुरक्षित सडक, पहिलासम्म के थियो भने कनेक्टिभिटी कसको कुन ठाउँ, हामी त समाचार कस्तो बनाउँथ्यौँ भने यो जिल्लालाई सडकले छोयो भनेर भन्थ्यौँ। अबको दिनमा सडक दुर्घटना न्यूनीकरण गर्ने हो भने सुरक्षित सडक बन्यो, यति किलोमिटर हाम्रा सडकहरू सुरक्षित बन्यो। जस्तो सडक चाहिँ कस्तो हुनुपर्छ भने फरगिभिङ हुनुपर्छ, त्यहाँ व्यक्तिले मिस्टेक गर्न, गल्ती गर्न सक्छ, सडक प्रयोगकर्ताले गल्ती गर्न सक्छ, त्यो गल्तीलाई पनि क्षमा गर्न सक्ने क्षमाकारी खालको सडक बन्नुपर्छ। भनेको मतलब हामीलाई सडकहरू जबसम्म सुरक्षित बन्दैनन् त्यहाँ दुर्घटना हुन्छ, त्यसकारण सुरक्षित सडक बनाउनु पर्यो। त्यसपछि हामी सडक सुरक्षा, सडकमा प्रयोगकर्ताहरू, हामी कहिले पैदल यात्री हुन्छौँ, कहिले मोटरसाइकल चालक हुन्छौँ, कहिले बसका प्यासेन्जर हुन्छौँ, गाडी चालक हुन्छौँ, गाडीमा सवार गर्ने व्यक्ति हुन्छौँ। हामीहरूले पनि सडक सुरक्षा बारेमा सचेत हुनु पर्यो, सजग हुनु पर्यो, सडक सुरक्षामा जिम्मेवार हुनु पर्यो। त्यो फेरि व्यक्ति आफै जिम्मेवार हुँदैन। त्यो सडक सुरक्षा अघि व्यवस्थापन भनेको थिएँ नि, त्यो व्यवस्थापन कार्य व्यवस्थापन गर्ने सिलसिलामा जिम्मेवार बनाउनु पर्यो हरेक व्यक्तिलाई। हाम्रो जहिले पनि सडक सुरक्षा सचेतना भनिन्छ, सचेतनाले भएन, हामीलाई चेतनाले मात्रै पुगेन, जिम्मेवार बनाउनु पर्यो। तिमी जिम्मेवार भएनौ भने तिमीलाई कारवाही हुन्छ, गतिलो कारवाही हुन्छ भन्ने खालले सडक प्रयोगकर्ताको त्यहाँ जिम्मेवारी रहन्छ। अनि त्यसपछि आयो हामीले सवारी साधनहरू, हजुरहरूले अहिले निरन्तर सुनिरहनु भएको छ, केही सवारी साधन, म यो नाम नलिउँ, केही सवारी साधनहरू लगातार त्यस्तै प्रकारका साधनहरू दुर्घटना भइरहेका छन् भने केही सवारी साधनहरू लामो समयसम्म दुर्घटना नभएको कुराहरू सुन्न आइरहेको छ अथवा त्यसमा काम गर्ने व्यक्तिहरूलाई थाहा छ, हामीहरूलाई थाहा छ कुन चाहिँ सवारी साधन चाहिँ ठिक छ।
धेरै दुर्घटना भएको।
र हाम्रा सवारी साधनहरू अहिले दुर्घटना हुँदामा एउटा कुच्चे र कचौरा जस्तो बन्न पुगेका छन्। तिनीहरूका आकार, तिनीहरूका बनोट, तिनीहरूको बडी भन्छ कि स्ट्रक्चर कस्तो छ त, ती कुरामा ध्यान दिनुपर्छ। यदि हाम्रा सवारी साधनहरू तन्दुरुस्त छैनन्, ठिक छैनन्, हाम्रा सवारी साधनहरू जहाँ गएर बिग्रिन सक्ने अवस्था छ भने त्यहाँ दुर्घटना हुन सक्छ। त्यसकारण चाहिँ हाम्रा सवारी साधनहरूलाई नियमित चेकजाँच गर्ने परिपाटीको विकास गर्नु पर्यो। र यो दुर्घटना न्यूनीकरणको लागि राष्ट्र, निकाय, समुदाय, व्यक्ति, परिवार सबैले चाहिँ लागि पर्नु छ र एउटा मन्त्र लिएर कसरी हिँड्नुपर्ने अवस्था छ भने सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। यसमा हामी जिम्मेवार छौँ। हामीले जिम्मेवारी वहन गरेको खण्डमा, जस्तो सरकारले आफ्नो जिम्मेवारी होला, सुरक्षित सडक बनाउने, व्यक्तिलाई सुसूचित गर्ने, नियम कडाइ साथ कार्यान्वयन गर्ने भने हामी प्रयोगकर्ता पनि जिम्मेवार होलाौँ नि त। हामीले अहिले एउटा क्यामेरा लगेर मेरो क्याम्पस अगाडि रत्न पार्कको त्यो ओभरहेड ब्रिजमा गएर क्यामेरा तेर्साउने भयो भने हाम्रा विद्यार्थीहरू जो भविष्यका कर्णधार भनिरहेछौँ तिनीहरू त्यो मुनि बाट हिँडिरहेको अवस्था छ। हामीले जिम्मेवार नबनाउने हो नि त। उनीहरूलाई जिम्मेवार बनाउनु पर्यो र जिम्मेवारी वहन हामीले पनि गर्नु पर्यो। र यति हुँदाहुँदै पनि दुर्घटनाका घटनाहरू हुन्छन्। ती घटनामा नि नेपालमा के भइरहेछ भने उचित समयमा उद्धार उपचार नभएको कारणले त्यो जति मृत्यु भएको छ त्यो आधा घटाउन सक्ने अवस्था हो। त्यसकारण यो उद्धार उपचारको लागि पनि राज्य संयन्त्र लाग्नु पर्छ। हामीसँग स्वास्थ्यसँग पनि एउटा संयन्त्र बनिसकेको छ, यता गृहसँग विपदसँग जोडेर संयन्त्र बनेको छ, भौतिक पूर्वाधारले नै काम गरिरहेछ, समुदायमा त्यस्ता कार्यक्रमहरू केही छन् र त्यसलाई चाहिँ बलियो बनाएर, सङ्गठित बनाएर, कोलाबोरेसन गरेर लैजानु पर्ने अवस्था छ। यति गरेको खण्डमा अवश्य नै हामी सडक दुर्घटना न्यूनीकरण गर्न सक्छौँ।
डाक्टर साहब, ग्रामीण सडक विस्तारसँगै दुर्घटना बढिराखेको पक्कै पनि हो र यता सहरी भेगमा हेऱ्यो भने मोटरसाइकल दुर्घटनाको चाहिँ केसेसहरू धेरै छन्। तथ्याङ्कमा केही समय पछाडि हामी आउँला। नेपालको सबैभन्दा धेरै दुर्घटनामा चाहिँ युवा पुस्ता र अझ सहरी भेगमा मोटरसाइकल दुर्घटना छ। यसलाई हामीले कसरी हेर्न सक्छौँ? किनभने सडक सुरक्षा न्यूनीकरणको विषय एकातर्फ होला, सडक दुर्घटनाको विषय एकातर्फ होला, ट्राफिक व्यवस्थापनको पाटो एकातर्फ होला, युवा पुस्तामा जनचेतनाको कमी भन्ने कुराहरू पनि आउन सक्लान्। तर अहिलेको हकमा युवा पुस्ता, मोटरसाइकल, ग्रामीण सडक, अघि यहाँले पनि उल्लेख गर्नुभयो सडक फर्गिभिङ हुनुपर्छ, त्यस्तो खालको इन्जिनियरिङ हुन सकेको स्थिति छैन पनि। त्यसलाई चाहिँ कसरी विश्लेषण गर्ने या चाहिँ कसरी हाम्रा दर्शकलाई सम्झाउने?
हजुर, अब हाम्रा सडकहरू सहरी सडक छन्, ग्रामीण सडक छन्। ग्रामीण सडक नै समतल बाट स्थानमा भएका तराईतिरका सडकहरू छन्, पहाडका सडक छन्, हिमालका सडक छन्। हाम्रो देश सानो भए पनि हाम्रो भूबनोट फरक छ। त्यसकारण हामीले सोलो डोलोमा सडक दुर्घटना न्यूनीकरण, सडक सुरक्षा भनेर हेर्ने हो भने हामी सडक सुरक्षा, सडक दुर्घटना न्यूनीकरणको हाम्रो लक्ष्य हासिल गर्न सक्दैनौँ। र अहिले कति देखिरहेको हुन्छ, गाउँ ग्रामीण सडकहरू यस्तो बन्यो, स्थानीय तहले जस्तो पाए त्यस्तै सडक बनायो भन्ने कुरा आइरहेछ। त्यो बनायो भनेर औँलो देखाएर बसिरहने हो कि ती सडकहरू सुरक्षित बनाउनको लागि राज्यले नियमन गर्ने हो। त्यसकारण यो अहिले हाम्रा ग्रामीण सडकहरू जहाँ चाहिँ अहिले झन् बर्सातको समय छ हैन, त्यहाँ दुर्घटनाको जोखिम झन् बढेको अवस्था छ भने बरु हिँडेरै जाँदा पुगिन्छ, गाडीमा जाँदामा के हो भन्ने अवस्था छ। त्यसकारण कति सडकहरू चाहिँ के छ भने दुर्घटना हुने जोखिम युक्त सडक छ भने बरु त्यो सडकलाई तुरुन्त अहिले अपग्रेड गर्न सक्ने अवस्था छैन भने मैले त भन्छु यस्ता अवस्थामा बन्द गर्दा नि केही फरक पर्दैन। र ग्रामीण सडकलाई हामीले ठुलो लगानी गरेर सुरक्षित बनाउनु पर्ने अवस्था छ। र फेरि ग्रामीण सडक सुरक्षित छैनन् एउटा छ भने अर्को कुरा ग्रामीण सडकहरूमा सडक सुरक्षाका कुनै पनि सडकमा सडक चिन्हहरू छैनन्। त्यसकारण कुन चाहिँ लेनबाट आउनेले जाने, कुन चाहिँ लेनले फर्किने जाने, फर्किने भन्ने कुरा पनि छैन। त्यसकारण र गाउँमा हाम्रा ग्रामीण सडकहरूमा नेपाल प्रहरी, ट्राफिक प्रहरीको उपस्थिति नै छैन भन्ने हुन्छ र त्यहाँ हाम्रा चालकहरू पनि लाइसेन्स बिनाका चालकहरू यत्र तत्र भेटिन्छन्। त्यसकारण हामीले अहिलेको अवस्थामा ग्रामीण सडक, ग्रामीण क्षेत्रमा चलाउने चालकहरूलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। र अहिले सरकारले डिजिटलाइजेसन जाने, प्रविधिलाई प्रयोग गर्ने भनेको अवस्थामा एकैचोटि यो 1 लाख किलोमिटर बाटोमा प्रविधि आइहाल्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। त्यसकारण प्रविधि तुरुन्तै ल्याउन सक्दैनन् भने हाम्रा युवाहरू बेरोजगार टन्नै छन्। उनीहरूको लागि बरु पर्मानेन्ट होइन नि त, होइन, पर्मानेन्ट नगरिकन स्थायी होइन अस्थायी रूपमा उहाँहरूलाई जागिर दिन सक्छौँ। 3 महिनाको इलेक्सनको लागि त्यो निर्वाचन प्रहरीमा चाहिँ त्यत्रो भिडमभिड आयो भने हाम्रा युवाहरू अवश्य नै
निर्वाचन प्रहरी भने जस्तै।
के अरे हाम्रा सडकमा सडक सुरक्षाका लागि ती परिचालकहरू बन्न सक्छन् अथवा त्यो नियमन गर्न सक्ने बन्छन्। उनीहरूलाई तालिम दियो भने ती व्यक्तिहरू आफै सजग भएर आगामी दिनमा उनीहरूले सडक सुरक्षाका नियमहरू अवलम्बन गर्ने बन्छन्। अर्को कुरा, हजुरले सहरी सडकको कुरा उठाउनुभयो। हामी जबसम्म हामीले हाम्रो सार्वजनिक सवारीलाई व्यवस्थित गर्दैनौँ, व्यवहारिक बनाउँदैनौँ र हाम्रा सार्वजनिक सवारीमा चढ्ने व्यक्ति मैत्री सवारी बनाउँदैनौँ, तबसम्म यी मोटरसाइकलहरूको दुई पाङ्ग्रे साधनहरूको बिगबिगी रहन्छ। फेरि यदि हामीले सार्वजनिक सवारी यातायातलाई व्यवस्थित बनाउने हो भने यो तुरुन्त घट्छ। त्यसकारण मोटरसाइकलको दुर्घटना छ, तर यो सार्वजनिक यातायातलाई व्यवस्थापन गरेको खण्डमा यो दुर्घटना घट्छ। र अर्को कुरा, जो युवा वर्गहरू यो दुई पाङ्ग्रे सवारी साधन चलाउँछन्, अब सार्वजनिक यातायात पनि तुरुन्तै व्यवस्थित नहोला नि त। अब के गर्ने भन्नेमा युवाहरू चलाउँछन्, उनीहरूले चाहिँ हामीले सडक सुरक्षाको बारेमा सचेत गराएको छैनौँ, जिम्मेवार गराएको छैनौँ, जसको फलस्वरूप के हुन्छ भने तीव्र गतिमा चलाइरहेको छ। अनि अर्को कुरा, त्यसमा चलाउनेले के छ भने एउटा त सही तरिकाले हेलमेट लगानी छैन, अर्को सुरक्षित हेलमेट पनि लगाएको छैन र पछाडि बस्नेले त हाम्रो नियममा भए तापनि हेलमेट लगाएको छैन र यी कारण पनि सडक के अरे दुई पाङ्ग्रे सवारी साधनमा मृत्युको घटना बढी हुनुको अवस्था यो कारण हो। र यसको लागि हामीले नापतोल गुणस्तरले पहिले नै हेलमेटको स्ट्यान्डर्ड कस्तो हुनुपर्छ, मापदण्ड कस्तो हुनुपर्छ भनेर बनाइसकेको छ। अब त्यसलाई लागू गर्न पर्यो नि त। एउटा अचम्मको कुरा छ, हामीले टाउकोमा लाउने कुनै चिज हेडब्यान्ड भनौँ न र हेलमेट एउटै तरिकाले हामीले आयात गर्न सक्छौँ। हेलमेट भनेको हाम्रो सुरक्षा कवच हो, त्यसकारण त्यसलाई मापदण्ड चाहिँदैन। यसलाई चाहिँ यथाशक्य चाँडो हेलमेट मापदण्ड र के अरे म्यान्डेटरी हेलमेट युजको लागि सरकारले यो कुरालाई अगाडि बढाउनु पर्छ। अर्को, युवाको मृत्यु धेरै छ, घाइते धेरै छन्, अङ्गभङ्ग धेरै भएको छन् भन्ने हजुरको प्रश्नमा संसारभरि नै युवाको मृत्यु धेरै छ र नेपालमा चाहिँ त्यो अनुपात बढी छ, हैन? त्यो हुनुको कारण के हो भने हामीले हाम्रा युवालाई जो बालककाल बाल्य अवस्थादेखि अहिले युवामा आएछन् उनीहरूलाई विद्यालयमा हामीले कहिले सडक सुरक्षाका कुरा सिकाउन सकेनौँ, न विद्यालयमा सिकायौँ न कलेजमा सिकायौँ। न म क्याम्पसमा पढाउँदै गर्दामा सडक सुरक्षाको कुनै पनि विषयलाई हामीले त्यहाँ समावेश गर्दैनौँ है। त्यसकारण सडक दुर्घटना न्यूनीकरणको लागि अथवा युवामा हुने घटना न्यूनीकरणको लागि हामीले पहल गरेका छैनौँ र सडक दुर्घटनाले 3 देखि 5% चाहिँ को हाराहारीमा हाम्रो जिडिपीलाई लस गरेको छ भने हामीले यदि त्यो युवालाई सचेत गर्नको लागि, युवालाई जिम्मेवार बनाउनको लागि केही रकम विनियोजन गरेको खण्डमा अथवा खर्च गरेको खण्डमा त ती युवाहरूको मृत्यु हुँदैन थियो होला नि त। अनि त्यो हाम्रो जिडिपीको ह्रास चाहिँ कमी हुन्थ्यो होला नि, किनभने उनीहरूले त सजग भएर सचेत भएर सब सडकलाई प्रयोग गर्थ्यो होला नि। त्यसकारण चाहिँ यी घटनाहरू हाम्रो ठुलो समस्या हो, तर हामीसँग समाधानका कडी के अरे उपायहरू प्रशस्तै छन् र छोटै समयमा पनि हामीले सडक दुर्घटना न्यूनीकरणको लागि हामीले काम गर्न सक्छौँ।
डाक्टर साहब, मसँग आर्थिक वर्ष 2082-83 को प्रदेश अनुसारकै सडक सवारी दुर्घटनाको विवरण छ, तर म त्यतातिर जान चाहिनँ किनभने समयको अभाव हुन्छ। तर प्रत्येक दिन 6 जना मानिसको मृत्यु हुँदो रहेछ। यो अब गम्भीर घाइते त 17 जना, साधारण घाइते 85 जना भनेर यो तथ्याङ्कले देखाएको जानकारी भयो। अब यहाँले अघि भने जस्तै हेलमेट भनेको सुरक्षा कवच हो, पछाडि बस्ने व्यक्तिले नियममा छ तर लगाइदिँदैन। अब ट्राफिक सडकमा छ, सुरक्षाको लागि खटिराखेको छ, 24 घन्टा धुलो खाएर सडकमा ट्राफिक बस्दै गर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि लाग्छ पानी, हावा, गर्मी केही पनि भन्न पाउने अवस्था छैन। अर्कोतर्फ सामाजिक सञ्जाल र अझ रियल टिकटकको एउटा खालको कल्चर पनि डेभलप भएको छ। हेलमेटमा क्यामेरा राखेर सडकमा मोटरसाइकलहरू कुदिराखेको हामीले देख्न सक्छौँ। भ्लगको नाममा त्यस्ता चाहिँ भ्लगहरू पनि बनिराखेको छ। लाइसेन्स प्रभावकारी छैन, लाइसेन्सको प्रणाली नै प्रभावकारी छैन भन्न पनि सकिन्छ, किनभने सडकमा चाहिँ सवारी साधनको लाइसेन्स लिनका लागि सडकको चाहिँ अवस्था पनि जान्नुपर्छ। तर हामी लाइसेन्सका लागि चाहिँ एक ठाउँमा गएर 8 घुमाउँछौँ, त्यस पछाडि उकालो ओह्रालो गरिदिन्छौँ, लाइसेन्स दिन्छौँ, त्यसमै पनि कम्प्लेनहरू सुनिन्छ। यहाँहरू विज्ञ हुनुहुन्छ, पद्मकन्या क्याम्पसमा अध्यापन गराइराख्नु भएको छ, सडक सुरक्षामा नियमित रूपमा चाहिँ सडक दुर्घटना न्यूनीकरणका लागि पहल गरिराख्नु भएको छ। यो सबै वातावरण हेर्दै जाँदाखेरि अब म थाकेँ है भन्ने अवस्था पनि आउन सक्ला कहिलेकाहीँ, किनभने 2072मा चाहिँ ड्राफ्ट बनेको छ, 2083 आइसक्दाखेरि त्यो ऐन बन्न सकिराखेको अवस्था पनि हुँदैन।
हजुर
यो अनुभव पनि सुनाइदिनुहोस्, अनि अघि मैले रियल कल्चर, टिकटकको कल्चर, भ्लगको कल्चर, यो सबै कुरालाई जोड दिनुहोस् न।
हजुर। हजुरले अलिकति किन यसरी सडक सुरक्षामा लागेको भन्ने कुरा बताउनु पर्यो जस्तो छ। वास्तवमा म पहिला वास्तवमा पद्मकन्या क्याम्पसमा पढाउने हाम्रो महिला विद्यार्थीहरूसँग, बहिनीहरूसँग साक्षात्कार गर्ने, उहाँहरूका कति हामी कक्षा सँगसँगै कक्षा बाहिरमा नि कुरा गर्थेँ। अनि त्यो गर्दा चाहिँ ओहो महिला हिंसाको अवस्था यस्तो जर्जर छ, यसमा काम गर्नुपर्छ भनेर मैले महिला मातृ अब म्याटर्नल हेल्थ केयर त्यो कुरालाई फोकस गरेर मैले अध्ययन अनुसन्धानलाई बढाएँ। तर यसरी बढाउँदै गर्दामा मलाई के फिल भयो भने पद्मकन्या क्याम्पस जुन क्याम्पस हाताभित्र हाम्रो सोबी पहिला तत्कालीन सोभियो सभापति सडक दुर्घटनामा घाइते मृत्यु भएर व्यक्तिको शालिग छ हामीसँग। त्यो 70 सालमा के भयो भने हाम्रो कलेजको त्यो तत्कालीन सभापति सडक दुर्घटनामा बिते र त्योभन्दा ठुलो वज्रपात मलाई के पर्यो भने मेरो आफ्नै जनसङ्ख्या अध्ययन विभागको के अरे मेरो सिनियर टिचर के अरे फ्याकल्टी लगायत अन्य गरेर हाम्रो कलेजको 3 जना मूर्धन्य व्यक्तित्वहरूले सडक दुर्घटनामा ज्यान गुमाउनु भयो।
हजुर
जसको फलस्वरूप मलाई के लाग्यो भने महिला हिंसाको लागि त धेरै काम गर्ने छन्, सडक दुर्घटनाको लागि त बोल्ने कोही छैन भनेर त्यसपछि मैले 2070 सालमा भूकम्प आउनुभन्दा पहिला 12 गते भनेपछि म 69 सालदेखि सडक दुर्घटनामा न्यूनीकरणको लागि अब म केही पहल गर्छु भनेर लागेको।
हजुर।
त्यसकारण सडक दुर्घटना मेरो लागि कुनै अनुसन्धान गर्ने क्षेत्र मात्रै होइन, मेरो लागि कमाउने ठाउँ होइन, मेरो लागि यो आत्माबाट उठेको भावना हो र यो मेरो भावनालाई कसैले पनि रोक्न सक्दैन र कुनै बेलामा थाक्ने अवस्था आउँदैन जस्तो लाग्छ। मलाई पीडा थाहा छ सडक दुर्घटनाले कस्तो कुन अवस्थासम्म पुर्याउँछ भन्ने। त्यो माथि पनि मैले विद्यावारिधिको सिलसिलामा सडक दुर्घटनामा परेका घाइतेका व्यक्तिहरूको घरमा 2 दिन 3 दिन बिताएर उनीहरूका पीडाहरू, अब त म अझ आफूलाई जिम्मेवार ठानेको छु। यदि मैले आज त्यसमा विद्यावारिधि गरेको भनेर भन्दै गर्दामा यो विषयलाई छोडेँ भने त उहाँहरूको श्राप लाग्छ। अब त्यसपछि म अगाडि गएँ। हामीले यसरी टिकटकहरू बनाइरहेका छन्, सडकलाई सही प्रयोग भएको छैन जसको कारणले दुर्घटना बढेको छ भन्ने कुरा हजुरले भन्नुभयो नि। यो कुरा अघि नै मैले भने नि, हामीले सडक दुर्घटनाको बारेमा सचेतना भनेर हल्का फुल्का सचेतना गरायौँ, हामीले उनीहरूलाई जिम्मेवार बनाएनौँ। अहिले कस्तो भयो भने मेरो एकजना विद्यार्थी जो चाहिँ जनसङ्ख्या नै पढ्नुहुन्थ्यो, उता नृत्य पनि पढ्नुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभएछ भने एउटा स्कुलमा बच्चाहरूको लागि कार्यक्रम बनाउँदै गर्दामा एउटा म्युजिकल ड्रामा बनाउनु भएछ, त्यो चाहिँ सडक सुरक्षाको बारेमा बनाउनु भएछ। एउटा कक्षामा विद्यार्थीलाई सडक सुरक्षाको बारेमा भन्दै गर्दा ऊ कति जिम्मेवार बन्दो रहेछ र त्यो एउटा स्कुलमा त ठुलो जमात छ नि, त्यसलाई चाहिँ सुसूचित गर्न हिँड्दो रहेछ। त्यसकारण चाहिँ हामीले ती व्यक्ति जसले सडक सुरक्षाका नियमहरू पालना गर्दैनन् नि, उनीहरूलाई सही तरिकाले बुझाउन नसकेको अवस्था हो। र यो चाहिँ केही प्रहरीहरूले काहीँ गएर केही सचेतना गरेको देखिन्छ। मेरो विचारमा चाहिँ यस्ता सडकमा सडक सुरक्षाका नियमहरू उल्लङ्घन गर्ने, सडकमा पालना गर्ने नियमहरू उल्लङ्घन गर्ने जुन जमात छ, यो यदि हामी कार्यक्रमहरू अगाडि बढाएनौँ भने यी जमात अझ बढ्छन्। किनभने अझ हाम्रो सोसल मिडियामा भ्युज बढाउने होइन, अब कति पैसा कमाइँदो रहेछ सोसल मिडियाले भन्ने कुरा अब हामीले देखिसक्यौँ। त्यसकारण चाहिँ जिम्मेवार बनाउनु पर्छ र जिम्मेवार बनाउन कहाँबाट सुरु गर्ने त?
डाक्टर साहब, मैले बिचमा रोकेँ, म सानो विश्राम लिन्छु अनि यो विषयमा फेरि जोडिन्छु।
हजुर हजुर
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति विषय र विशेषको यो क्रममा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी सडक दुर्घटनाको वर्तमान अवस्था, सडक सुरक्षाको पहलका विषयमा चर्चा गरिराखेका छौँ। हामीसँग सडक सुरक्षा विज्ञ डाक्टर भगवती सेडाई हुनुहुन्छ। डाक्टर साहब, विश्रामपछि पुनः स्वागत छ। हामी सामाजिक सञ्जाल, रिल कल्चर, भ्लगका विषयमा कुरा गरिराखेका थियौँ।
हजुर
यो विषयलाई निरन्तरता दिउँ।
हजुर। सडकमा हामीले जुन व्यवहार, हामीले सडक सुरक्षाका उपायहरू अथवा सडकमा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने चाहिँ त्यसलाई हामी कल्चरको रूपमा स्थापित गर्नुपर्ने छ। तर त्यो कल्चर स्थापित गर्नको लागि कहिलेकाहीँ सरकार निर्मम भएर अगाडि बढ्नु छ। त्यो निर्मम उसलाई नराम्रो गर्नलाई होइन नि, उस कुनै पनि सडक प्रयोगकर्तालाई बचाउनको लागि हो। र अहिलेसम्म हाम्रो नियमन गर्ने निकाय छ, त्यसमा हजुरलाई अचम्म लाग्छ होला थोरै व्यक्तिहरू छ। अहिले ट्राफिक प्रहरीमा कोही पनि जान खोज्दैन, त्यस्तो अवस्था छ। त्यसकारण हामीले नियमनलाई प्रभावकारी बनाउनुपर्छ। भले अहिले डिजिटल नियमनको कुरा छ, ठिक छ, त्यो गरौँ, तर नसकिन्जेल हामी ट्राफिक प्रहरीबाट पनि नियमन गरौँ र यसलाई नियमन सँगसँगै दण्ड जरिवानाको पनि यसलाई अलिकति सीमा बढाउनु पर्ने अवस्था छ। जस्तो अहिले के छ भने मोटरसाइकलहरूलाई मोडिफिकेसन गर्यो भने 18,000 सम्म जरिवाना छ, तर पनि गर्न छोड्या रहन्छन्। भनेपछि अब त्यसलाई चाहिँ जहाँ भेट्यो ठाउँका ठाउँ हामीले उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने जरुरी छ। त्यसकारण यो सडकमा एकतिर सडकमा यस्ता गतिविधि गर्नुहुन्न भनेर आम रूपमा हामीले जिम्मेवार बनाउँदै सचेत गर्दै जाँदै गर्दा अर्कोतिर नियमनलाई कडी कडाउ रूपमा जानुपर्छ। र उनीहरूले किन गरे भन्ने कुरा चाहिँ मैले अघि भनिसकेँ, उनीहरूलाई यो बारेमा गर्नुहुन्न भनेर जिम्मेवार बनाएकै छैन। त्यसकारण विद्यालय, क्याम्पस, विश्वविद्यालयहरूमा यो विषयलाई गतिलो रूपमा अगाडि बढाउनुपर्छ, लैजानुपर्छ। जिम्मेवार बनाउनको लागि ती निकायहरूलाई पनि जिम्मेवारी दिनुपर्छ के यदि विश्वविद्यालयलाई तिमीले यस्ता जिम्मेवार व्यक्तिहरू तयार पार भनेर सरकारले त्यसलाई उ गर्यो भने त त्यो कार्यमा नि विश्वविद्यालय लाग्छ नि त। अहिले त यो समस्या हो भनेर हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो छँदै छैन कि हाम्रा युनिभर्सिटिज, क्याम्पस, स्कुलहरूमा। त्यसकारण चाहिँ नियमन कडा हुनु पर्यो, व्यक्तिलाई जिम्मेवार बनाउनु पर्यो र यति गरेको खण्डमा त यस्ता सडकमा हुने गतिविधिलाई त रोक्न सकिन्छ।
सडक सुरक्षा सप्ताह 2026 भनेर मे 13 भनेर हिजोबाट एक हप्ताको लागि मे 20 सम्मको लागि चलेको छ। तर त्यस्ता कार्यक्रमहरू यो वर्ष खासै गरिएको छैन होला। विश्वकै हकमा ग्लोबल्ली हेर्ने हो भने मे 8 देखि मे 14 सम्म गरिँदो रहेछ, नेपालमा चाहिँ 13 देखि 20 मा भनेर। यो कार्यक्रमहरू गर्नु आवश्यकता थियो। हुन त अब सरकार बनेको धेरै समय नभएको कारणले पनि सरकारले धेरै कामहरू गर्नुपर्ने कारणले यतातिर ध्यान नदिएको हो कि। हिजो उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुखसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले एउटा प्यानल डिस्कसनको आवश्यकता छ है भन्ने कुरा चाहिँ राख्नु भएको थियो। त्यो बिचमा हामी गर्ने तयारी पनि गरौँला। तर यो धेरै कुराहरू, प्रश्नहरू छन् सडकको विषयलाई लिएर, तर पछाडि गएर सरकारको काम कारवाही, सरकारका नियमहरूमै गएर हामी रोकिन्छौँ। यो सँगसँगै लामो दूरीका बस दुर्घटनाहरूको चाहिँ घटनाहरू हामीले पाइराखेका छौँ। पहिले पहिले मलाई याद भएसम्म चाहिँ लामो दूरीको सवारी साधनमा 2 देखि 3 वटा चाहिँ सवारी चालकहरू हुन्थे।
त्यसले गर्दा मानसिक स्वास्थ्य भनौँ, थकान भनौँ वा कामको समयको व्यवस्थापनको विषय पनि हुन सक्ला। अहिले त्यस्तो गरेको पाइएको छैन। त्यसमा ट्राफिक प्रहरीले कहीँ कतै चेक गरेको पनि पाउँछौँ र केही समय अगाडि पानीको बोतलमा ड्रिङ्क्स पाएर चाहिँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले त्यसमा कारवाही गरेको थियो। समितिसँग बैठक नै बसेको थियो, यो कुरामा यहाँ अवगत हुनुहुन्छ। अब आजको भोलि सवारी दुर्घटना न्यूनीकरण पक्कै पनि हुँदैन, यसको लागि लामो समय लाग्छ नै, तर पनि गर्नुपर्ने आवश्यकता छ नि त। अब हाम्रो दर्शकलाई बताइदिनुहोस् न त,
हजुर, हजुरको जुन उठान थियो नि सडक सुरक्षा सप्ताह, संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको सडक दुर्घटना रोड सेफ्टी विक होइन, यो चाहिँ के छ भने हरेक वर्ष यो 2007 देखि सुरु भएको, दुई दुई वर्षमा मनाइन्छ। वास्तवमा भन्यो भने र सडक दुर्घटना न्यूनीकरणको लागि सप्ताह हरेक सप्ताहलाई मनायो, हरेक विकलाई रोड सेफ्टी विक माने हुन्छ।
मान्नुपर्ने हो।
त्यसमा मलाई चाहिँ हरेक विक चाहिँ रोड सेफ्टी विक होस् भनेर लाग्छ। तर अहिलेको उसमा चाहिँ सडक सुरक्षा सप्ताह चाहिँ यो वर्ष युएनको चाहिँ यो वर्ष भनौँ न त्यो हरेक 2 वर्ष हुने उसमा चाहिँ यो वर्ष छैन, पोहोरको वर्ष थियो 25मा, अब 26मा नभएर 27मा चाहिँ UN global road safety week मनाउँछ। तर विभिन्न देशहरूले त्यो भन्दैमा विभिन्न देशहरूले सडक सुरक्षा सप्ताह चाहिँ हरेक वर्ष नै मनाइरहेछन्, त्यही अनुरूप नेपालमा पनि मनाइन्छ। जस्तो दसैँको छेको पारेर नेपाल ट्राफिकले के अरे प्रहरीले मनाउँछ, नेपाल प्रहरीले मनाउँछ भने त्यसलाई सडक सुरक्षा सप्ताह मनाइएन भन्ने, किन मनायो भन्ने होइन नि त। त्यसकारण अहिले जस्तो सडक सुरक्षा सप्ताह चाहिँ यो रोटरीहरूले चाहिँ उनीहरूको आफ्नो कार्यक्रमै बनाएर मनाइरहेका छन्, त्यसमा मलाई पनि कुराहरू आइरहेछ। र यहाँ चाहिँ एउटा एडक बेसिसमा चाहिँ एउटा सडक सुरक्षा परिषद छ, त्यो सडक सुरक्षा परिषदले पनि केही पैसा चाहिँ सडक सुरक्षा सप्ताह मनाउने भनेर चाहिँ त्यहाँ राखेको हुन्छ र त्यही पैसा चाहिँ खर्च हुन्छ नि त, त्यसको लागि चाहिँ सडक सुरक्षा सप्ताह मनाइन्छ। तर यो मनाउनको लागि मनाउने भन्दा पनि दुर्घटना घटाउनको लागि मनाउनु पर्ने हुन्छ र हरेक हप्ता सडक सुरक्षा सप्ताह मनाएर अघि बढ्दा राम्रो हुन्छ, मेरो त्यो कुरा राखेँ। अब आयो हजुरले लामो दूरीका सवारी साधनको कुरा गर्दामा के छ भने लामो दूरीका संसारमा सार्वजनिक यातायात लामो दूरीमा चल्ने यातायात चाहिँ सबभन्दा सुरक्षित मानिन्छ, तर नेपालमा चाहिँ दुर्भाग्यवश यो नै सबभन्दा मृत्युका कारणहरू भइरहेछ। यो हुनुको कारण चाहिँ हजुरले भने जस्तो ड्राइभरको थकान हो। अर्को कुरा के छ भने हामीले कहिलेकाहीँ ड्राइभरको लापरवाही भन्दै गर्दामा ड्राइभरको लापरवाही किन भइरहेछ भन्ने कुरा अहिले GPS राख्ने भनेर कुरा आइरहेछ। जीपीएसले कुन ठाउँ पुग्यो भन्ने होला, त्यसले ड्राइभरले चलाउने अथवा त्यहाँ चलाउँदा कुन अवस्था छ भन्ने त देखाउँदैनन्। त्यसकारण चाहिँ त्यहाँ क्यामेरा नै फिट गरेर उनीहरूलाई मोनिटरिङ गर्ने अवस्था सिर्जना गर्नु अवस्था छ। र अर्को हामी के छौँ भने हाम्रा सवारी साधनहरू सेवा दिन भन्दा नि पैसा कमाउनको लागि उद्धत भयो। यहाँ त गाडीमा दुईवटा ड्राइभर गऱ्यो भने त दुईवटा ड्राइभरलाई त पैसा दिन पर्यो नि त। हामी जब हामी सेवालाई बिजनेसमा लान्छौँ त्यसमा चाहिँ केही न केही कैफियत हुन्छ। त्यही परिणाम स्वरूप चाहिँ यो दुर्घटनामा अहिले लामो दूरीका दुर्घटनाहरू ड्राइभरका कारण, उनीहरूका थकाइका कारणले भयो। यसलाई अविलम्ब नियमन गर्नुपर्ने अहिलेको आवश्यकता छ। अनि अर्को आयो किन लामो दूरीका दुर्घटना हुन्छन् भने हाम्रा भेहिकलहरू, हाम्रा सवारी साधनहरू चुस्त दुरुस्त छन् कि छैनन्। कुनै सवारी साधन लामो दूरीको लागि प्रस्थान गर्छ भने प्रस्थान बिन्दुमा त्यसको अवस्था ठिक छ कि छैन भनेर जाँच गर्ने सिस्टम हामीले बनायौँ भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। अर्को कुरा हजुरलाई सुन्दा अचम्म लाग्ला, नेपालमा दुर्घटनाका धेरै कारणहरूमध्ये ट्र्याक्टरमा चढेर हामी आवत जावत गर्छौँ जसको कारण दुर्घटना हुन्छ। अनि मलामी जन्ती जाँदामा दुर्घटना भएको अवस्था छ। यी कुराहरू धेरै छ, गर्नुपर्ने धेरै छ, तर गर्न सक्दैन।
ठिक छ। सार्वजनिक यातायातमा सवारी चालकहरूको अनिवार्य स्वास्थ्य परीक्षण गरिन्छ बाहिर। उनीहरूको चाहिँ मानसिक स्वास्थ्यको पनि ख्याल राखिँदो रहेछ, तर नेपालको हकमा त्यो छैन, हामीले मानिसकेका कुरा हो। र दुर्घटना पश्चात सवारी चालकलाई दोष दिने प्रवृत्ति पक्कै पनि हाम्रो नेपाली समाजमा छ। सडकहरू वैज्ञानिक रूपमा बनेका छैनन्, वैज्ञानिक सुधारको आवश्यकता पनि छँदै नै छ। अब राज्यले गर्नुपर्ने ठाउँ त छ, तर समितिहरूको पनि कता कता यातायात समितिहरूको पनि दोष देखिन्छ। अनि लाइसेन्सको प्रणालीको विषयमा हामीले अघि जोडेका छौँ। लामो दूरीको सवारी साधन चलाउनका लागि वा चाहिँ लाइसेन्स प्राप्त गर्नका लागि यतिसम्म शिक्षा चाहिँ प्राप्त गर्नुपर्छ है भन्ने कुनै पनि रिमार्केबल त्यो खालको एउटा हाम्रो नेपालमा त्यो सिस्टम पनि छैन।
हजुर,
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
हजुरले पहिला समितिका कुरा गर्नुभयो, मैले अघि पनि जोडेँ। ती समितिहरू हाम्रा सार्वजनिक सवारी साधनहरू समिति मार्फत चल्छन्। हाम्रो सार्वजनिक यातायात भनेको नाफामुखी व्यवसाय हो, जबकि यो सेवामुखी हुनुपर्थ्यो।
हजुर।
त्यसकारण यो हुनुको उनीहरू जिम्मेवार हुनुपर्छ। उनीहरूले यदि त्यहीबाट पैसा कमाउँछन् भने आफू जिम्मेवार हुन पर्यो र त्यही कारणले कति मान्छेको ज्यान गइरहेछ भन्ने कुरामा जिम्मेवार हुनुपर्ने हो। कति हदमा जिम्मेवारी पनि वहन गरेको हामीले देख्न नै सक्छौँ। तर ती समितिहरू पनि एक नम्बरमा त सार्वजनिक सवारी साधन भनेको यो चाहिँ बिजनेस नाफा घाटाको कुरा हुनुहुन्न, सरकारले यसमा लगानी गर्नुपर्छ, त्यो एउटा कुरा हो भने अर्को कुरा चाहिँ के हो भने जुन समितिहरू बनेका छन्, जुन समिति बनेका छन् भने यो नेपाल सरकारको नीति नियम सङ्गत भएर ती समितिहरू बनेका छन् नि। त्यसकारण चाहिँ त्यसलाई नियमन गर्ने, कडिकाराउ गर्ने त सरकार पनि जिम्मेवार होला, फेरि सरकारमै आएर जोडिन्छ। तर यति भन्दा भन्दै पनि नेपालमा रोजगारी दिने कुनै उद्योग मानिन्छ भने यो यातायात क्षेत्र हो। तर त्यो रोजगारी दिने सिलसिलामा ती चालकहरू, ती सहचालकहरूलाई जिम्मेवार बनाउने सँगसँगै त्यो समिति जसका गाडीहरू हुन्छन्, यो मेरो कमाउने भाँडो मात्रै होइन, यो मेरो सेवाको क्षेत्र हो भनेर उनीहरूलाई पनि जिम्मेवार बनाउनु छ। अहिले यति भन्दै गर्दा तपाईँले हामीलाई जिम्मेवार नभएको भन्नुभयो भन्ने अवस्था आउला, हामी भेट्छौँ विभिन्न समारोहमा, तर त्यो होइन। त्यही जिम्मेवारी कम भएकै कारणले दुर्घटना भएका चाहिँ हुन्, होइन। अब त्यसपछि आयो हामी कसरी गर्ने त भने अबको सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने हो भने सबै यो हाम्रा विभिन्न समितिहरू भएर चलिरहेछ नि, त्यसलाई एकीकृत ढङ्गमा एउटै उसमा छाता उसमा ल्याएर नियमन गरेर चलाउने परिपाटी बनाउनु पर्यो। र जसको फलस्वरूप एउटा गाडीले मिस्टेक गरेको, गल्ती गरेको खण्डमा, सडक सुरक्षाको नियम पालना नगरी चलाएको खण्डमा गतिलो रूपमा कारबाही गर्ने मेकानिजम तयार गर्नु पर्यो। त्यस भइसकेपछि र उनीहरूलाई जिम्मेवारी पनि तिमीहरूको यो यो जिम्मेवारी हो भनेर ती त्यस्ता समितिहरूलाई दिन पर्यो, जसको उसमा चाहिँ केही हदसम्म काम गर्छ, तर गर्नुपर्ने सरकारले नै सार्वजनिक या सवारी साधनमा लगानी गर्नुपर्छ।
अब मिडिया र समाजको भूमिका पनि कुरा गरौँ, किनभने सडक दुर्घटनालाई केवल समाचार मात्रै बनाएर पुगेन, अब यो राष्ट्रिय अभियानमा जानुपर्छ भन्ने हो हाम्रो। र दुर्घटना भइसके पछाडि त्यहाँ एउटा खालको के प्रवृत्ति वा चाहिँ के संस्कृति पनि वृद्धि भएको देखियो भने भिडियो भाइरल होला कि भिडियो बनाउन भन्ने चाहिँ देखियो। त्यो दुर्घटना भइसके पछाडि त्यहाँ चाहिँ गएर सहयोग गरौँ भन्ने कमै मान्छेको भावना चाहिँ त्यहाँ देख्न सक्छौँ। अनि टेलिभिजन कार्यक्रमहरू पनि गरिन्छ, तर कार्यक्रममै सीमित हुन्छ भन्ने आरोप पनि सञ्चारकर्मीहरूलाई लाग्ने गर्छ, सञ्चार क्षेत्रलाई लागेको छ। यहाँले कस्तो देख्नु भएको छ? कार्यक्रमको अन्त्यमा छौँ हामी।
ए हजुर, अब हामीले यो के अरे मिडियाको भूमिका त, सञ्चार क्षेत्रको भूमिका त एकदम अहम रहन्छ, समुदायको भूमिका त्यसमा अझ जिम्मेवार समुदाय बन्नुपर्नेछ।
मेरो एउटै मात्र हजुरहरू जस्ता विभिन्न अब यो टिभी होला अथवा अडियो मिडिया होला, पत्रपत्रिका होला र अन्य विभिन्न मिडिया होला, त्यसलाई मेरो के छ भने जस्तो आज यो कार्यक्रम गर्दै गर्दामा आज म आएर गरेँ अनि फेरि अब कति पछि बल्ल अर्को व्यक्ति कुरा गर्न आउला, त्यस्तो होइन कि एउटा लगातार 2 वर्ष 3 वर्ष चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो के। हरेक दिन चाहिँ हरेक हप्ता चाहिँ त्यो बारेमा छलफल गर्ने कार्यक्रम निरन्तरता हुनु पर्यो। एकचोटि गर्यो अनि ठिक छ सक्यो, आज सप्ताहको दिन गर्यो अनि फेरि सक्यो, त्यो हुनु भएन, निरन्तरता हुनु पर्यो। र मिडियाले जिम्मेवारी वहन गरेका छन्, तर कति उसमा चाहिँ अझ यो गर्यो भने सुधार हुन्छ। र मैले कहिले एकपटक यो पत्रकारहरूलाई तालिम दिने सिलसिलामा त्यहाँ के भनेको थिएँ भने हामी दुर्घटना कति भयो कति मृत्यु भयो भनेर कम्पिटिसन सङ्ख्या नगरौँ, त्यसको चुरो पत्ता लगाउन जाउँ भनेर चुरो खोतलेर तपाईँहरूले लेखिदिनु होला। मान्छे मर्यो भन्नुभन्दा पनि किन भयो, कसो भयो, अब के गर्नुपर्छ भनेर भन्नु पर्ला। अनि त्यसपछि हजुरले अघि मिडिया अनि के अरे समुदायको कुरा गर्नुभयो, समाजको कुरा गर्नुभयो।
समाजको।
समाजले सडक दुर्घटना, सडक समस्या, सडक दुर्घटना एउटा समस्या हो, सडकमा दुर्घटना हुन सक्छ, यसमा हामी सबै लाग्नुपर्छ भन्ने खालको तरिकाले समाज लाग्नुपर्ने हुन्छ। र अब हामीले पत्रकारहरूलाई पनि, जुन मिडिया चलाउँछन् उहाँहरूलाई पनि यो बारेमा विशेष तालिम दिनुपर्ने जरुरी छ। कसरी विषयलाई उठान गर्ने, कसरी यो कुरालाई चाहिँ ल्याउने होइन। अहिले त हाम्रा कति मिडियाका कुरा सुनेर समाज परिवर्तन भएको छ नि, त्यसकारण यसरी जानुपर्नेछ। हाम्रो भूमिका अहम छ, हरेक व्यक्तिको भूमिका अहम छ, त्यो मध्ये पनि यो मिडियाको भूमिका त अति नै महत्त्वपूर्ण छ। तर यस क्षेत्रलाई पनि कम्पिटिसनमा जाने भन्दा पनि आफ्नो जिम्मेवारीको रूपमा यस्ता विषयलाई उठान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धेरै प्रश्नहरू छन् सडक दुर्घटनाको न्यूनीकरणका विषयलाई, सडक सुरक्षाका विषयलाई लिएर, तर एक घन्टाको समय पनि अपुग नै हुन्छ। हामी यो विषयमा फेरि पनि छलफल गर्नेछौँ। यहाँले भने जस्तै समाचार वा कन्टेन्टका लागि मात्रै काम नगरेर सडक दुर्घटनाको वर्तमान अवस्थाको विषयलाई लिएर राष्ट्रिय अभियान चलाउन आवश्यकता देखिसकेको अवस्था छ। र अघि समाजको कुरामा उद्धारभन्दा पनि अगाडि भिडियो बनाउने कल्चर जुन स्थापित भएको छ त्यसमा पनि हामीहरू पनि सचेत हुन आवश्यक नै छ। अन्त्यमा यहाँले हाम्रा दर्शकहरूलाई सडक सुरक्षा सप्ताह 2026 त छँदैछ, तर दर्शकका लागि छोटोमा केही भन्न चाहनुहुन्छ भने अन्त्यमा।
मेरो सडक सुरक्षामा लागि परेको व्यक्तिको हिसाबमा, अभियन्ताको हिसाबमा मेरो सम्पूर्ण व्यक्तिहरूलाई, व्यक्ति भनेको समुदायका व्यक्ति, निकाय, राज्यका विभिन्न निकायमा बसेका व्यक्तित्वहरूलाई यो एउटै मात्र सुझाव छ, सडक सुरक्षामा लगानी गरौँ। यो लगानी खेर जानेवाला छैन, हामीले गतिलो प्रतिफल पाउनेछ। अनि अर्को व्यक्तिलाई मेरो के सुझाव छ भने सडकमा दुर्घटना हुन सक्छ, यो ठाउँ लापरवाही गर्ने, हेलचेक्र्याइँ गर्ने ठाउँ होइन। आफ्नो गल्तीले अर्कोको ज्यान जान सक्छ र त्यो चाहिँ सही नसक्नुहुन्छ। त्यसकारण चाहिँ हामी आफ्नो तर्फबाट जिम्मेवार हौँ र अर्को सडक सुरक्षामा लगानी गरौँ। जबसम्म हामीले लगानी गर्दैनौँ प्रतिफल कहिले प्राप्त हुँदैन। त्यसकारण हरेक समुदाय, हरेक निकायको भूमिका छ, आफ्नो तर्फबाट भूमिका निर्वाह गरौँ र जसको फलस्वरूप हामीले अकालमा ज्यान गुमाउन नपरोस्। अब पनि सडक दुर्घटना भयो भने अरूलाई औँला तेर्साउने भन्दा म कति जिम्मेवार छु भन्ने कुरा मनन गर्नु आजको आवश्यकता हो।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यति महत्त्वपूर्ण विषयमा आफ्ना केही विचारहरू खुलेर राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् हस्। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले सडक दुर्घटनाको वर्तमान अवस्था, सडक सुरक्षाका विषयमा कुराकानी गर्यौं सडक सुरक्षा विज्ञ डाक्टर भगवती सेडाईसँग। यसमा सबैको ध्यान जान आवश्यकता देखिएको छ। हामी यो विषयमा विभिन्न कार्यक्रम मार्फत यहाँहरूलाई फेरि पनि जानकारी गराउनेछौँ। आजको लागि कार्यक्रम व्यक्ति, विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।